आजको यो भिडियो चाहिँ कम्प्लेक्स नम्बरको कुनै पनि क्यालकुलेसनहरू हामीले क्यालकुलेटरबाट कसरी गर्न सक्छौँ भन्ने बारेमा हुनेछ। यो आइओई इन्ट्रान्स प्रिपरेसनको लागि क्यालकुलेटर ट्रिकको एउटा भिडियो हो। हामी सरसर्ती क्वेसन, इक्जाम्पल क्वेसनहरूबाट अगाडि बढ्छौँ। हामीलाई यस्तो खालको क्वेसन छ, I square I cube I। मैले क्यालकुलेटर ओपन गर्न चाहेँ। हामीले कम्प्लेक्स नम्बरको हिसाब गर्दैछौँ भनेपछि यसलाई सबैभन्दा सुरुमा हामीले कम्प्लेक्स मोडमा राख्नुपर्छ। त्यसको लागि यहाँ सुरुमा मोड प्रेस गर्नु पर्यो। मोड प्रेस गरेर यहाँ 2 नम्बरमा कम्प्लेक्स छ, त्यसको लागि 2 प्रेस गरेपछि हाम्रो क्यालकुलेटर कम्प्लेक्स मोडमा गएको छ। यहाँनिर कम्प्लेक्स भनेर देख्न सकिन्छ। यति गरिसकेपछि अब यो क्वेसनको लागि सिम्पली हामी क्वेसन टाइप गऱ्यौँ भने काफी छ जस्तो लागेको छ। डिभाइडेड बाई अनि आई हान्नुपर्ने छ। आई चाहिँ एएनजी भन्ने कीमा छ, यसरी I press गर्न सकियो। त्यसपछि हामीले 1 डिभाइडेड बाई आईको स्क्वायर प्लस 1 डिभाइड बाई आईको क्युब हान्नको लागि सिफ्टसँग स्क्वायर हान्दा हुन्छ। त्यसपछि प्लस 1 डिभाइडेड बाई आईको पावर 4 हान्दा चाहिँ इरर दिन सक्छ, किनभने क्यालकुलेटरले आईको पावर 3 सम्म मात्रै काम गर्छ चाहिँ लाखामा। त्यसले त्यही गरेर म्याथ इरर दियो। हामीलाई आईको पावर 4 को त भ्यालु थाहा छ पक्कै पनि, त्यसको लागि नत्र यदि थाहा छैन भने चाहिँ हामीले यस्तो गर्न सक्छौँ। सुरुमा यहाँनिर I square राखेर अनि त्यसलाई पनि स्क्वायर यो गरिदियौँ भने यसरी पनि सोल्भ हुन्छ। नत्र आईको पावर 4 भनेको 1 भ्यालु भन्ने थाहा छ भने डाइरेक्ट तपाईँले 1 हानिदिन पनि सक्नुहुन्छ। यति गरेर इक्वल्स टु प्रेस गर्नुहोस्, क्यालकुलेटरले हामीलाई 0 एन्सर दियो, जुन चाहिँ हाम्रो अप्सन नम्बर डीमा छ। अप्सन नम्बर डी यसरी करेक्ट एन्सर हुन गयो। सिम्पली हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसन यो रहेको छ 0, 1 टु the power 15। यो कम्प्लेक्स नम्बर हो र जस्तो लाग्यो होला, तर कम्प्लेक्स नम्बरलाई यसरी कमाको रूपमा पनि लेख्न सकिन्छ। यो भनेको 0 चाहिँ रियल पार्ट हो, प्लस इमेजिनरी पार्टमा चाहिँ I into 1 हुन्छ। यो भनेको सिम्पली I मात्रै हो। अब यसलाई पनि हामी सरसर्ती क्यालकुलेटरमा दाबेर हेरौँ। त्यसलाई सुरुमा मैले सिधाएर आईको सबै कुरा क्यान्सल गरेँ। त्यहाँबाट I to the power 15, मैले सायद अघि पनि भनेको थिएँ, पावर 3 भन्दा माथि क्यालकुलेटरले क्यालकुलेट गर्दैन, यो गरेपछि इरर आउँछ। यसको लागि हामीले यहाँनिर मल्टिपलहरू मिलाउनुपर्छ। सुरुमा I to power क्युबसम्म त हाम्रो क्यालकुलेटरले काम गर्ने भयो। त्यसको लागि यस्तो अगाडि पछाडि एउटा ब्राकेट राख्थ्यौँ। ब्राकेट राखेर फेरि यहाँनिर क्युब गर्थ्यौँ भने यसको पावर 9 सम्म पुगिसक्यो। 9 सम्म पुगिसकेपछि अब I to the power 6 मात्रै बाँकी रह्यो। त्यसको लागि पनि फेरि यहाँनिर I cube भनौँ, पावर 6 पुर्याउनलाई स्क्वायरको अनि त्यसपछि क्युब गरिदियौँ भने हाम्रो टोटल पावर 15 पुग्यो होला। यति गरिसकेपछि सिम्पली इक्वल्स टु प्रेस गर्दा हाम्रो एन्सर आउँछ। एन्सर भनेको माइनस I रहेछ। माइनस I भनेको चाहिँ 0 प्लस I into minus 1 हुन्छ। यसलाई त्यसरी अहिलेको फर्ममा लेख्यौँ भने 0, माइनस 1 लेख्न सक्छौँ हामीले, जुन एन्सर चाहिँ हाम्रो अप्सन डीमा रहेको छ। यसरी हाम्रो करेक्ट एन्सर अप्सन डी भयो। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा पनि similarly I to the power 20 वाला रहेछ। यो चाहिँ आईको 61 सालमा आएको भनेर लेखाएको रहेछु। तर यहाँ अगाडिको क्वेसनहरू पनि आईमा आएकै क्वेसनहरू हुन्, कति साल भन्ने मात्रै थाहा नभए। अब यसको लागि पनि अहिले जसरी मैले क्यालकुलेटर ओपन गरेँ, एसी गरिदिउँ। अब सिम्पली क्यालकुलेटरमा अघिकै जसरी हामीले इनपुट हाल्नु पर्यो, 1 प्लस I। यसलाई मैले अघिको भन्दा फरक तरिकाले गर्न सक्ने, योभन्दा अघिल्लो पार्टमा सिकाए जस्तै मल्टिपलहरू राख्दै राख्दै गर्नुभयो भने हुन्छ। सुरुमा यसको एन्सर निकालिदिउँ। अब 1 प्लस I चाहिँ हाम्रो एन्सरमा सेभ भयो।
एन्सरको सिफ्ट क्युब गरिदिएँ मैले। एन्सरको क्युब गरिदिएपछि यो क्वेसनको क्युबको भ्यालु आइसक्यो। क्युबको भ्यालु माइनस यति रहेछ। फेरि त्यो एन्सरमा -2 प्लस 2 I save भएको हुन्छ भनेको यसको क्युब सेभ भएको हुन्छ। 1 प्लस आईको क्युब चाहिँ हाम्रो एन्सरमा सेभ भएको। अब फेरि त्यसलाई त्यो एन्सरको मैले फेरि क्युब गरिदिएँ भने क्युबको क्युब भनेको यसको पावर 9 भएर चाहिँ 9 चाहिँ हाम्रो एन्सरमा सेभ भइसक्यो। अब पावर 9को स्क्वायर गरिदिउँ भने फेरि यो 16 प्लस 16 I भनेको हाम्रो एन्सरमा सेभ भयो। त्यसलाई स्क्वायर गरिदिउँ भने हाम्रो पावर 18 आइसक्यो। पावर 18 भनेको 512 आई रहेछ। मैले त्यसलाई नोट गर्न चाहेँ अहिले 512 आई। यो नोट नगर्दा नै हुन्छ, त्यो गर्न खासै जरुरी छैन भनौँ। त्यसपछि हाम्रो पावर 18सम्म आइसक्यो, त्यो चाहिँ एन्सरमा सेभ छ। अनि इन्टु गरेर 1 प्लस आईको स्क्वायरले मल्टिप्लाई गर्नु बाँकी छ नि त, 18सम्म त मल्टिप्लिकेसन भइसक्यो। त्यसपछि 1 प्लस आईको स्क्वायर राखिदियौँ भने हाम्रो ठ्याक्कै एन्सर आउनुपर्छ। भनेको -1024 आयो। -1024 भनेको 2 -2 3 पावर 18 हो, 8, सरी, -2को पावर 10 हो, जुन चाहिँ हाम्रो अप्सन बीमा छ। यसरी हाम्रो करेक्ट एन्सर अप्सन बी भयो यो क्वेसनको लागि। हाम्रो नेक्स्ट क्वेसन यस प्रकार छ। नेक्स्ट क्वेसनमा चाहिँ यो अगाडिका भन्दा केही फरक छ। यसलाई पनि हामीले सिम्पली क्यालकुलेटरमा हानेपछि सायद एन्सर आउला। अब यहाँ चाहिँ हाम्रो डिग्री टर्म देखिरहेछौँ भनेपछि हाम्रो क्यालकुलेटर डिग्री मोडमा हुनुपर्छ। अहिलेको लागि हाम्रो डिग्री मोडमै रहेछ। यदि थिएन भने सिफ्ट मोड्स गरेर यहाँ 3 नम्बरमा डिग्री छ, त्यसमा लगेर डिग्रीमा राख्न सक्थ्यौँ। यदि डिग्रीमा राखेर यसरी गर्नुभए पनि हुन्छ, यदि डिग्रीमा नराखिकन पनि गर्न मिल्छ। डिग्री मोडमा राख्नुभयो भने चाहिँ यो क्यालकुलेटरको यो डिग्री लेखिराख्नु पर्दैन, अनि डिग्री मोडमा नराखिकन चाहिँ यो डिग्री लेखेर गर्न मिल्छ। म चाहिँ अहिले डिग्री मोडमै राखिदिएँ अनि डिग्री लेखेर पनि देखाउँछु, तर डिग्री मोडमा भइसकेपछि यो डिग्री लेख्न चाहिँ जरुरी छैन। यता यहाँ 2, अब क्वेसनमा हाम्रो कस पछि 70 छ। 70मा डिग्री लेख्नुको लागि सिफ्ट अनि एन्सरमा डिआरजी छ नि त। यो सिफ्टको यो माथि जुन कलरले लेखाएको छ, यहाँ त्यही कलरले लेखाएको छ भने त्यो चाहिँ सिफ्टसँग थिच्नुपर्छ। यो माथि सिम्पली यो की माथि लेखेको कुरा डाइरेक्ट थिच्दा भयो। अनि यतापट्टि यो रेड कलरले लेखेको चाहिँ अल्फाको कलरमा लेखाएको भने त्यो अल्फासँग खिच्नुपर्छ। यसरी बुझ्नुहोस्। अनि एन्सर गरेपछि हामीलाई डिग्री थिच्नु छ भने चाहिँ यहाँ डिग्री राख्थ्यौँ। यति गर्ने, प्लस I अनि साइन फेरि 70 डिग्री राख्नुपर्ने छ। 70 डिग्री चाहिँ तपाईँले एकोर्डिङली थिच्न सक्नुहुन्छ। नम्बर 1मा छ डिग्री, ब्राकेट अगाडिको ब्राकेट क्लोज गरिदिउँ। त्यसपछि तल भनेको तलको लागि ब्राकेट राख्न जरुरी छैन त्यहाँ। कस 10 सिफ्ट एन्सर अनि 1मा डिग्री भयो। त्यसपछि यसको ब्राकेट क्लोज गरेर प्लस आयोटा साइन 10 डिग्री, यति गरेर यसको ब्राकेट क्लोज गरिदिनुहोस्। अब इक्वल्स टु प्रेस गर्न साथ हाम्रो एन्सर आउँछ 1 प्लस 1.732 I भनेको 1 प्लस यो भनेको चाहिँ I root थ्रीको भ्यालु, त्यो भनेको अप्सन सीमा छ। भनेपछि हाम्रो करेक्ट एन्सर अप्सन सी हुन जान्छ। यो क्वेसनमा यति नै थियो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा चाहिँ if z is equal to 1 plus iota, then multiplicative inverse of z square। पहिलो कुरो तपाईँलाई मल्टिप्लिकेटिभ इन्भर्स भन्ने टर्म थाहा छ भने यो क्वेसनमा केही पनि छैन। मल्टिप्लिकेटिभ इन्भर्स भनेको चाहिँ यो जेड स्क्वायरको लागि एउटा यस्तो अर्को नम्बर हुन्छ जुनसँग यसले मल्टिप्लाई गर्दा चाहिँ त्यसले रिजल्ट हाम्रो 1 दिनुपर्छ। पहिला हाम्रो जेड स्क्वायरको भ्यालु निकालौँ, त्यसपछि त्यसलाई केले मल्टिप्लाई गर्दा त्यो 1 आउँछ, त्यो चाहिँ यसको मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ। सिम्पली जेडको भ्यालु निकाल्न चाहिँ 1 प्लस आईको स्क्वायर गर्नुपर्ने हुन्छ। त्यसैलाई सरसर्ती मैले 1 प्लस आईको स्क्वायर हालिदिन्छु, हाम्रो एन्सर 2 आयोटा आउँछ। मैले यहाँ 2 आयोटा नोट गर्नु पऱ्यो। 2 आयोटामा कतिले मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो एन्सर 1 आउला। यहाँ आयोटा भन्ने टर्म आइसकेपछि अर्को आयोटाले मल्टिप्लाई नगरी आयोटा रिड्युस नै हुँदैन, त्यो भएर यहाँ आयोटा भएको टर्म त जम्मा एउटा मात्रै रहेछ, यही एन्सर भने फिक्स भइहाल्यो। यदि अरू पनि आयोटा थियो भने, मानौँ यहाँनिर अर्को आयोटा थियो भने 1 आयोटा यस्तो केही थियो भने चाहिँ त्यो सबै एन्सर चाहिँ गर्नु पर्थ्यो। अब 2बाट हामीले 1मा ल्याउनको लागि पहिला मल्टिपल 1 बनाऊँ, त्यसपछि 2ले डिभाइड गर्नु पऱ्यो। अब आयोटालाई न्युट्रलाइज गर्नको लागि अर्को आयोटाले मल्टिप्लाई गर्नु पऱ्यो। यदि अर्को आयोटाले मल्टिप्लाई गरेपछि यसको अगाडि त हाम्रो माइनस साइन आउनुपर्छ, माइनस साइन आउँछ, त्यसलाई नलिफाई गर्नको लागि हामीले माइनस साइन अगाडि राखिदिनुपर्छ। आयोटा स्क्वायर गरेपछि त -1 आउँछ। हाम्रो क्यालकुलेटरमा 2 आयोटा आएको थियो है, भनेपछि यहाँ अप्सनमा थोरै एरर भएछ। हाम्रो यसको एन्सर चाहिँ माइनस माइनस आयोटा बाई टूले मात्रै मल्टिप्लाई गऱ्यो भने मात्रै हाम्रो एन्सर 1 आउँछ। त्यही भएर अप्सन बी पनि नभएर अप्सन बीमा अगाडि माइनस साइन हुनुपर्छ। यति नै थियो आजको लागि। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गरिदिनु होला। अब नेक्स्ट भिडियोमा चाहिँ म एक कम्प्लेक्स नम्बरको स्क्वायर निकाल्ने तरिका लिएर त्यसको इक्जाम्पल क्वेसनहरू लिएर आउनेछु। धन्यवाद।